बालकलाई छोडेर आमाले जाली, तर म छोड्ने छैन, किनकि मैले तिमीसँग पुनर्जन्म लिएर तिमीलाई मेरो नातामा र मेरो तिमी आमाको गर्भमा रच्ने समयमा नै मैले तिमीलाई त्यहाँबाट मैले चिन्दछु, तिमीले मात्र मलाई नचिनेका हौ भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले सचमुच गरेर देखाउनु भएको छ। कष्टमा पीडक र पीडितलाई चुन्नु भएको छ। जसले पीडा खेपिरहेको छ उसले आजबाट तिमी पीडा खप्न पर्ने छैन भन्नुभएको छ भने जसले पीडित भएको छ आजबाट तिमी पीडित हुन पर्ने छैन, आजबाट तिम्रा मार्गहरू हरेक खुलिसके, ती मार्गहरू तयार गरिसके मैले, ती मार्गमा हिँड मेरा सन्तान भनेर आज सच्चाइको माध्यमद्वारा आज मार्ग खोलिदिनु भएको छ। यति ठुला गवाईहरूले हिजोको दिनमा छटपटिएर बस्दा र कसैले सुन्छ कि मैले केही गल्ती गरेँ, मैले यो गल्ती गरेको कसैले यो वचन लाउँछ र म त्यो वचन भिजेर म सम्हाल्न सक्दिनँ कि भनेर त्यो छटपटाइमा, त्यो पीडामा, त्यो अप्ठ्यारो अवस्थामा रुमलिएको अवस्थाबाट आज बाहिर निस्केर खुसीसँग हाँसेर सबै सामने रमाएर हिँड्नु पाउँदाखेरि यो नै सर्वशक्तिमान परमेश्वर पिताले तिमीलाई पुनर्जन्म दिएको छु, तिमीलाई नयाँ गरी जन्म दिएको छु भनेको कुरा अवश्य पुरा गर्नुभएको छ। किनकि हिजोको दिनमा त रोएर कष्टमा परेर हरेकले पीडाए, हरेकले समस्या दिए, हरेकले कष्ट देखाइदिए, दुःख नि गर भन्नुभएको थियो, दुःख नि गरियो। जब त्यो दुःख गरिसकेपछि अब त्यो फल खाने समय भएको छ, त्यो फल खाने समयमा कर्म गर, फलको आश नगर भन्नुभएको थियो। दुःख पनि गर्ने, खेती पनि लगाउने, तर त्यो खेती चाहिँ तिमीले खान पाउँदैनौ, अरू कसैले खानेछ भन्नुभएको थियो। तर आज सर्वशक्तिमान परमेश्वर पिताले तिमीले जस्तो खेती लगाउँछौ, जे बिउ छर्छौ त्यसैको तिमी कटनी गर्न पाउनेछौ भनेर आज सर्वशक्तिमान परमेश्वर पिताले सचमुच गरेर देखाइदिनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज यति ठुला गवाईहरू हेर्नुहोस् त, हिजोको दिनमा अमृता नानी हुनुहुन्थ्यो, यहाँ जुटिरहनुहुन्छ समय समयमा। उहाँको पनि त्यस्तै थियो कि अब हिँड्दा हिँड्दै ट्रेनमा कता कहाँनिर के हुन्छ उहाँलाई थाहा नै हुन्थेन, त्यस्तो बेहोस अवस्थामा हुनुहुन्थ्यो। अनि जब ढलिसकेपछि उहाँलाई थाहा हुँदैन थियो, ड्युटी हिँडेको मान्छे ट्रेनमा ढलेर त्यो ट्रेन जहाँसम्म लान्छ त्यहाँसम्म गयो, कसैले देख्यो भने पुलिस सुलिस बोलाएर साइड लगाइदिए, नत्र भने ऊ जहाँसम्म ट्रेन जान्छ त्यहाँसम्म गएर फेरि उठेर बिउजेर फेरि आउनुहुन्थ्यो होइन, त्यस्तो थियो भनेर गवाई सेयर गर्नुभएको थियो। त ती चिजले आज हामीलाई के गरेको छ त, दबाई भएको छ हरेकलाई। तर हामीले त्यति बेला त्यो एकदमै उहाँको मुखद्वारा एकदमै ईश्वरले बोल्नुभयो र सम्झाउनु भयो होइन, यो हो त्यो हो, यता हो त्यता हो भनेर भन्नेवाला जसलाई आफ्नो लाइफको भरोसा छैन, आफ्नो अलिखेरपछि के हुन्छ भन्ने थाहा छैन, अर्काको भविष्य भन्दै हिँड्ने पछि लाग्यो हामी होइन। त आज आमाको गर्भमा रचेर म तिमीलाई अन्त्यदेखि सुरुदेखि अन्त्यसम्म म छु भनेर भन्नेवालालाई हामीले के गरियो त, बेवास्ता गरियो। र त परमेश्वर पिताले भन्नुभएको छ, जसका कान छन् त्यसले सुनोस्, जसका आँखा छन् त्यसले हेरोस् र जसको मुख छ त्यसले बोलोस् भन्नुभएको छ। किन त्यसरी सम्झाउनु भएको त भन्दा जसको कान छ, कान त सब चिजको छ, एउटा सानो भुसुना हुन्छ त्यसको पनि छ भने, तर त्यसले सोचेको हुन्छ, हामीले सोच्छौँ कि त्यसको केही छैन, तर पनि परमेश्वर पिताले त्यसलाई पनि हरेक चिजको वासनादेखि हरेक चिज त्यसलाई दिन सक्ने योग्यको बनाउनु भएको छ, किनकि त्यसलाई त्यही अनुसारको उसका पार्ट्स तयार गर्नुभएको छ भने हामीले चाहेर बनाएको होइन, हामीले चाहेर बनेको पनि होइन, होइन। त्यसैले आज सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई यो सम्म खडा गरेर देखाउनु भएको छ कि तिमीमा कुनै चिजले छुनै सक्दैन, तिमीमा यी चिजहरू भनेका त तिमी पैताला मुनिका धुला हुन्, ती धुलालाई टौटकाइदेऊ, तिमीलाई कुनै चिजले पनि टच गर्दैन भन्ने योग्यको बनाउनु भएको छ। हिजोको दिनमा रोएर छटपटिएर हिँड्दाखेरि कसैले हाम्रो वास्ता गरेको थिएन, हामीलाई कसैले पनि भन्दैनथे। यतिसम्म खुसी भएर हिँडेको छ। आज हिजोको दिनमा रोएर हिँड्दाखेरि सबै खुसी थिए भने आज रमाएर हिँड्दाखेरि खुसी भएको देख्दाखेरि आफ्नै सँगै हिँडेको साथीले पनि तपाईँ यसरी किन चेन्ज भइस्, किन यस्तो भइस्, तँलाई त खुब राम्रो भएको छ अहिले त, उनीहरूले रिस गर्न खोज्छन् होइन। तब त परमेश्वर पिताले भन्नुभएको छ, तिमीलाई डाहा गर्नेवाला, ईर्ष्या गर्नेवाला धेरै आउनेछन्, तर पनि तिमी त्यसलाई बेवास्ता गर र मैले देखाएको गोरेटोमा हिँड, तिमी कहिले गएर त्यो गोरेटो टुङ्गिने छैन, किनकि मैले त्यो गोरेटोमा खडा गरेर हिँडाएको छु। त्यहाँ स्थिर रह र मन चञ्चलता नभऊ, जोसमा तिमी पछि नहट, किनकि तिम्रा जोसले गर्दाखेरिमा तिमी आफै आफ्नै अप्ठ्यारामा पर्नेछौ भनेर सम्झाउनु भएको छ।
त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा यिनै गवाहीले आज हामीलाई दबाई भएको छ। त यस्ता महान अनुग्रहकारी पिता परमेश्वरका सन्तान हामी हरेक चिजमा हामी के छौँ त? अगाडि छौँ। किनकि सर्वशक्तिमान परमेश्वर पिताले त्यत्तिकै खडा गर्नुभएको होइन, त्यत्तिकै यस स्थानमा ल्याएर परमेश्वर पिता भन्न सक्ने योग्यको बनाउनु भएको होइन। किनकि त्यो बनाउनका लागि, त्यति दिनका लागि पनि चाहिन्छ नि कसको त? उहाँको साथ, सपोर्ट र जसको हृदयमा म छु त्यो हृदयमा म स्वयं बोल्नेछु भन्नेवाला सर्वशक्तिमान परमेश्वर पिताले सधैँ भन्नुहुन्छ, तिमीलाई म उच्च स्थानमा राख्छु भन्नुहुन्छ र सचमुच आज राखेर पनि देखाउनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा हरेक इच्छा आकाङ्क्षा बुझ्नेवाला सर्वशक्तिमान परमेश्वर पिताले आज हाम्रो इच्छा पनि बुझेर के आवश्यकता छ त्यो आवश्यकतालाई पुरा गर्नुभएको छ। समस्या कष्टलाई होइन, ती समस्या कष्ट त कति आउँछन्, कति छन्, कति थिए होइन, आजबाट केही पनि छैन। थियो भनेपछि सकियो, छ भन्यो भनेदेखि रहेको छ, रहिरहन्छ होइन। त्यसैले समस्या कष्ट आजबाट छैन। समस्या कष्टलाई पैताला पनि हटाइसकियो र सर्वशक्तिमान परमेश्वर पिताले तिमी डाँडामा बसालिएका सहर हौ भनेर भन्नुभएको छ। त्यहाँ गएको सहरको डाँडामा बसालिएको सहर हर कसैले देख्छ। परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज मेरो मुखलाई इस्तेमाल गरेर वचनद्वारा पनि सम्झाउँदै हुनुहुन्छ। यदि वचन इच्छा छ त एकदमै ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता स्वयं बोल्दै हुनुहुन्छ र बोल्नेवाला म नै, बोलाउनेवाला सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ। मेरो इच्छाले त मलाई घुम्न जान मन लाग्छ, मलाई कहीँ टाढा गएर हराउन मन लाग्छ, तर सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, तिमी त मेरो काम गर्नलाई खडा गरेर आएको हौ, तिमी त मेरो काम गर्न तयार भौ मेरा सन्तान। आज सचमुच त्यो मलाई प्र्याक्टिकल गरेर देखाउने योग्यको बनाउनु भएको छ। सुशीला म्याडमले भन्नुभएको थियो कि बाबु यदि तपाईँ पैसाको पछि हिँड्नुभयो भनेदेखि तपाईँलाई कहिले पनि पुग्दैन, यदि परमेश्वर पिताको पछि हिँड्नुभयो भने तपाईँका पछि पैसा लागेर आउँछ भन्नुभएको थियो। सचमुच आज त्यो मैले प्र्याक्टिकल गर्न पाएको छु, मैले आज प्र्याक्टिकल गरेर देख्न पाएको छु। अहिले एकैचोटि मेरो 5 ठाउँको कन्ट्र्याक्ट छ, अहिले 5 ठाउँको कन्ट्र्याक्ट कहीँको पनि सकिएको छैन, त्यतिसम्म काम अहिले हातमा आएको छ। हिजोको दिनमा म काम खोज्दै हिँड्दाखेरि पनि मैले काम पाउँदैन थिएँ, बिहानबाट बेलुकासम्म काम गर्दाखेरि पनि त्यो कामले मलाई पुगेको थिएन। तर आज परमेश्वर पिताले भन्नुभएको छ तिमीलाई पैसा खोज्दै आउनेछ भनेको वचन आज सचमुच लागू भएको छ। किनकि सर्वशक्तिमान परमेश्वर पिता स्वयं हाम्रो मुख भएर इस्तेमाल गरेर बोल्नुहुन्छ र मैले पाइसकेँ भनेर भन्ने विश्वास गर्नुहोस् बाबु, आजबाट तपाईँको पाइसक्नुभयो भन्नुभएको थियो। सचमुच आज पाएँ होइन। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता बोल्दै हुनुहुन्छ र हरेकलाई सम्झाउँदै हुनुहुन्छ, लगायत मलाई पनि सम्झाउँदै हुनुहुन्छ। त मत्ती 7:15बाट परमेश्वर पिताले यसरी सम्झाउनु भएको छ। मेरो मुखलाई इस्तेमाल गरेर हर कसैलाई सम्झाउँदै हुनुहुन्छ, जसका लागि आज परमेश्वर पिताले खडा गर्नुभएको छ र बोल्न सक्ने योग्यको बनाउनु भएको छ। हरेक अनलाइनको मार्फत र हरेक युट्युबबाट र प्रत्यक्ष परमेश्वर पिताको महिमामा जुट्नेवाला हरेकलाई ईश्वरले आशिष दिन्छु भनेर भन्नुभएको छ, पुरा पनि गर्नुभएको छ। त मत्ती 7:15बाट यसरी सम्झाउनु भएको छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छ होइन। हरेकलाई आज सम्झाउनु भएको छ, भेडाको भेषमा आउनेछ। आज हामी जस्तै बनेर हरेकलाई समस्या देखाएर हरेकलाई भन्नुहुन्छ, तँ त के भएको छ र, तँलाई त केही भएको छैन, सब चिज राम्रो छ तेरो, सब चिज एकदमै गुणगान योग्यको छ भन्नुहुन्छ। तर जब आफ्नो मनका कुरा सबै खोलिसक्नुहुन्छ, आफ्नो हृदय सबै पखालिसक्नुहुन्छ, त्यसपछि त्यहाँनिर उसले ब्वाँसो कस्तो हुन्छ त भन्नुहुन्छ भनेदेखि कुनै जनावर गाई भैँसीसँग ऊ भयो भने उसले चाहिँ अन्ध्रा सबै निकालेर एकैचोटि ढलिसकेपछि बल्ल थाहा पाउँछ। उसलाई त्यहाँभन्दा पहिला उसले मुसारेर बसेको हुन्छ होइन, किनकि उसले मुसारेको छ भने चाहिँ आनन्द गरेर बसेको हुन्छ। उसले अन्ध्रा भुँडी पुरै थुतिसकेर भुइँमा झारिसकेपछि त त्यो ढल्ने भयो। ढलेपछि अनि बल्ल उसले के गर्छ त आफ्नो आहारा बनाउँछ होइन। त्योभन्दा पहिला उसले मुसारेर स्याहारेर ओहो भनेर ऊ चाहिँ खुसी बनाउँछ होइन। त्यस्तै हामीलाई खुसी पार्नका लागि हरेक जो कोही आउन सक्छ, हरेकले आउन सक्छन्, हरेकले खुसी बनाउन खोज्छन्, तर पनि परमेश्वर पिताले दिएको जस्तो खुसी कसैले पनि दिन सक्दैन। त्यति बेला नै भन्नुभएको छ, परमेश्वर पिताले भन्नुभएको छ कि तिमी यदि मानिसमा भरोसा गर्यौ भने तिमीलाई स्वार्थ पुरा भइसकेपछि त्यसले छोड्नेछ, या त तिमी त्यसको स्वार्थ पुरा अब पाउँदिन, म स्वार्थ लिन सक्दिनँ भनेपछि तपाईँबाट साइड लाग्नेछ। त्यसै कारणले मेरा सन्तान, तिमी तिनीहरूको विश्वास नगर, तिनीहरूको भरोसा नगर। जो सर्वशक्तिमान परमेश्वर पितामा भरोसा गर्नेले कहिल्यै पनि अप्ठ्यारो छल कपटमा पर्ने छैन, ती बुवासाहरूको हात पनि पर्ने छैन। किनकि मैले त तिमीलाई घाँसको बगैँचामा गएर लोटाएको छु, जहाँ तिमी खाएर अघाउने छैनौ, त्यहाँ थाक्ने छैनौ र आनन्दको निद्राको चैनको निद्रामा तिमी सुत्नेछौ भनेर सम्झाउनु भएको छ। तिनीहरूका फलबाट तिनीहरूले सर्वशक्तिमान परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। तिनीहरूका फलबाट तिनीहरूले तिनीहरूलाई चिन्नेछौ। उनीहरूले गरेका के छन् त ती फलबाट चिन्नेछौ, हैन? इक्जाम्पल मान्नुहोस्, यो समय भुइँकटरको खाने समय छ सायद, जहाँसम्म लाग्छ नेपालमा। त भुइँकटरको खाने समय छ भनेदेखि यो समयमा भुइँकटर खान पाइन्छ भन्ने हामीलाई थाहा छ र त्यो भुइँकटर हामीले ल्याएर खान्छौँ र हामीले त्यो खाएपछि त्यसको आनन्द पाउँछौँ भने यदि भोलि तपाईँको चैत वैशाखमा हामीले त्यो भुइँकटर खान्छौँ भनेर पाउँछौँ त? त्यो बेलामा भुइँकटर खोजेर हामीले पाउँछौँ त? पाउने छैनौँ, किनकि त्यो फलको समय आउनेछ, त्यो फलको समय अहिले हो। र परमेश्वर पिताले यसरी सम्झाउनु भएको छ, त्यो फलबाट चिनिनेछ कस्तो फल हो त भनेर। खान हुने योग्यका फल पनि छन् र खान नहुने योग्यका फल पनि छन्। सर्वशक्तिमान परमेश्वर पिताले यसरी खडा गर्नुभएको छ, वचन छर्नु भएको छ। ती वचनहरू तिमीले लिने योग्यका पनि छन्, नलिने पनि छन्। झुटा अगमवक्ताहरूले दिएका छन् भने तिमी नल्याऊ। ती फलहरू भनेका यी वचन हो, हैन? र जसको आत्मा साफ छ, जसले परमेश्वर पिताको मुख भएर बोल्नुहुन्छ, उहाँहरूको कुरामा भरोसा गर र तिमीले के गर त? उन्नति पाऊ। ती फल तिमीले पहिल्यै चाख्नेछौ, तिमीलाई पहिल्यै थाहा हुनेछ कि कहाँबाट आएको हो भन्ने कुरा तिमीलाई मैले पहिले नै चेतना गराउनेछु र तिमी होसियार बस मेरा सन्तान भनेर पनि सम्झाउनु भएको छ। र यसैको 17मा 16मा यसरी सम्झाउँदै हुनुहुन्छ के काँडाहरूका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जीर टिप्न सक्छौ र? यसरी सम्झाउनु भएको छ। जो गलत मानिस छ भने त्यो गलत मानिसले तिमीलाई सही बाटो सिकाउँछ, सही मार्ग देखाउँछ भनेर भने तिमी भरोसा गर्छौ र तिमी अझै पनि सांसारिक मान्छेले भनेका हेराउने चराउने फुक्नेदेखि लिएर हरेक चिजमा तिमी अझै पनि त्यसमा भरोसा गर्छौ र के तिनीहरूले आफ्नो आहाराको लागि तिमीलाई इस्तेमाल गरेका होइनन् के तिमी त्यति पनि जान्दैनौ र? अब त त्यहाँबाट निस्कन मेरा सन्तान, अब त तिनी चिजमा नरुमलिएन। जहाँ सिउँडी फलेको छ भने सिउँडीको बोटबाट तिमी अन्जीर टिप्छौ भने, अङ्गुर टिप्छु भनेर तिमी आश गर्छौ भनेदेखि त त्यो त तिम्रो सोच गलत हो। आजबाट त्यो सोचलाई परिवर्तन गर र तिम्रो हृदयको पार्टीमा जम्मा गरेर राख र त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ। परमेश्वर पिताका सन्तानले हरेक दुःख कष्ट अप्ठ्यारोमा परेका र समस्यामा परेकालाई के गर्नेछ त? उद्धार गर्नेछ। त्यसले कहिल्यै पनि सोच्ने छैन, कहिल्यै पनि त्यो मन बनाउने छैन म कसैको नोकर हो र भनेर त्यो शब्द निकाल्ने छैन। र परमेश्वर पिताले यसरी पनि सम्झाउनु भएको छ, असल रुखले के गर्छ त? असलै फल फलाउँछ। असल रुख फल फलाउनको लागि त असलै बोट हुनु पर्यो भने हामी कस्तो हुनु पर्यो? त्यो सर्वशक्तिमान परमेश्वर पिताले चिनाइसक्नु भएको छ। हामी कसरी झुक्नु पर्यो, कसरी फल लाग्नु पर्यो र हामीमा लागेका फल के के हुन् त, यसरी सम्झाउनुहुन्छ, हैन? र फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखको खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन नै सक्छ।
सर्वशक्तिमान परमेश्वर पिताको सन्तान हौ भनेर तिमी जानिसक्यौ, आज परमेश्वर पिताले तिमीलाई आफ्नो राज्यमा ग्रहण गरिसक्नुभयो भन्ने तिमी थाहा पाइसक्यौ भने अब पनि तिमी त्यो सोच विचारमा जान्छौ, अब पनि तिमी सांसारिक कुरामा जान्छौ, अब पनि तिमी सांसारिक कुरा सोच विचारबाट नै तिमी अगाडि बढ्न सक्दैनौ भने त हिजो नै तिमी ठिक थियौ नि, बरु मलाई नचिन्दै तिमी आनन्द थियौ नि, नचिन्दै नै तिमी सुख शान्तिको बाटोमा हिँडेका थियौ नि, किन तिमी आज चिनिसकेर मलाई जानिसकेर बुझिसकेपछि तिमी खराब फलको खोजी गर्दै हिँड्छौ, होइन? यसरी असल फल नफलाउनेहरू हरेक रुख काटी ढालिनेछ र आगोमा फालिनेछ। कहाँ फ्याँकिनेछ त? जहाँ खरानी हुनेछ, खरानी हुने ठाउँमा फ्याँकिनेछ, त्यहाँ गएर त्यो कहिल्यै पनि काम लाग्ने छैन। खरानी केही काम हुन्छ त? जबसम्म त्यो खरानी हुँदैन तबसम्म उहाँ त्यो चाहिँ हरेक चिजमा काम लाग्छ भने यदि खरानी भइसक्यो भने त्यो चिज काम लाग्दैन। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट नै चिनिन्छ। यसरी परमेश्वर पिताका आजका हामी परमेश्वर पिताका सन्तान छौँ भने आज यसरी सम्झाउनु भएको छ, म के हौँ त भनेर चिनाउनु पर्दैन, होइन? त उहाँको भावबाट, उहाँको सोचबाट, उहाँको आफ्नो मेन्टालिटीबाट पनि उहाँहरूलाई छुट्याउन सकिन्छ यदि मानिसलाई चिन्न खोज्यौँ भने। तर मानिसलाई चिन्न खोज्यौँ भने हामीले कहिल्यै पनि चिन्न सक्दैनौँ। सर्वशक्तिमान परमेश्वर पिताको भरोसामा छोडिदियौँ भने पिता मलाई खडा गर्नुहोस्, कोद्वारा खडा गर्नुपर्छ, कसलाई खडा गर्नुपर्छ, कसलाई ल्याउनुपर्छ, त्यो तपाईँ म जान्दिनँ, म केही पनि होइन, म त को नै हुँ र, म त के नै हुँ र, तपाईँ जान्नेवाला तपाईँ हुनुहुन्छ। जब उहाँलाई सुम्पिनुहुन्छ तब त परमेश्वर पिताले भन्नुहुन्छ तिमीलाई असल फल फलाउनेछु, असल रुखको तिमीलाई सहारा पनि दिनेछु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। जहाँ प्रभु भनिएको हुन्छ, प्रभु भनेको प्रभुत्व गर्नेवाला, हुलाकीको काम गर्नेवाला। जहाँ प्रभु भनिएको हुन्छ यहोवाजी भनिन्छ। यहोवा भनेको तपाईँको सर्वशक्तिमान परमेश्वर पिताको खुद सन्तान। आजका मसीह येशू हामी हौँ भने, हामी हाम्रो बुवा मम्मीबाट जन्मियौँ भने मसीह येशू सर्वशक्तिमान परमेश्वर पिताको वचनद्वारा जन्मिनु भएको र उहाँ के हुनुहुन्छ त? प्रभुत्व गर्नेवाला, हामीलाई पनि समेट्नेवाला। यदि फोन भएन भनेदेखि, फोन छ, सब चिज छ, सिम भएन भने हामीले के कुरा गर्न सक्छौँ र? सक्दैनौँ, होइन? त्यो सिमको काम कसले गर्नुभयो त? येशू मसीहले, होइन? सिमको काम येशू मसीहले गर्नुभयो र आज हामी के गर्न पाएका छौँ त? फोनमा बोल्न पाएका छौँ र परमेश्वर पितासँग डाइरेक्ट कुरा गर्न पाएका छौँ। कुरा गर्ने शब्द नम्बर के त? अन्य भाषा। अन्य भाषा समस्या कष्ट आउने बित्तिकै कुरा लगाइहाल्ने कसलाई त? सर्वशक्तिमान परमेश्वर पितालाई। र त भन्नुभएको छ सबैले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वर पिताको राज्यमा प्रवेश गर्ने छ। किन त्यसो भन्नुभएको त? म त कतिजनालाई चङ्गाई दिएको छु, कतिजनालाई ग्रहण गराएको छु, कतिजनालाई शिक्षा दिन्छु, म मेरो शिक्षा भयो भने कतिजना खुसी हुनुहुन्छ, सबजनालाई रोग पनि सन्चो भइसक्छ। जब त्यो अहमताले फुल्छ नि, स्वयं रोगी बन्नेछ। जब पिता मैले गरेको छैन, म होइन गर्नेवाला, गराउनेवाला तपाईँ हुनुहुन्छ, तपाईँको राज्य जसरी छ त्यसरी नै बढ्छ, म गराउनेवाला होइन, मलाई पनि हिँडाउनेवाला तपाईँ हुनुहुन्छ। जुन दिन तपाईँले मन बनाउनुहुन्छ, जुन दिन हामीले त्यो मन बनाउँछौँ, त्यो दिनबाट यसरी भन्नुभएको छ, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ र, अन्य भाषा गरेनौँ र, के हामीले हरेकलाई चङ्गाई गरेनौँ र, के हामीले तपाईँका नाउँमा भूतहरू भगाएनौँ र, तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र, र पनि हामीलाई भरोसा गर्नुहुन्न, र पनि हामीलाई तपाईँको राज्यमा समावेश गर्नुहुन्न भनेर त्यति बेला भन्नेछन्। र त भन्नुभएको छ, तिमीहरूलाई जबकि त्यो समय आयो तिमीहरू हरेकले मलाई चिन्नेछौ भन्नुभएको छ, तर चिन्नका लागि त्यो फल हुनेछ। के हो त त्यो फल भन्दाखेरि सर्वशक्तिमान परमेश्वर पितामा हिँड्ने हरेकले के गर्नेछन् त? त्यो आशिष लिनेछन्। र अनि भन्नुभएको छ कि शक्तिशाली काम गरेनौ र भनेर तिमी भन्छौ भने त्यो तिमी गलत छौ, त्यहाँनिर नै तिमी चुकेका छौ र त्यहाँनिर चुकेको कारणले नै तिमीलाई म भनेको छु। अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेकै छैन। तिमी परमेश्वर पिताको महिमा गरेर हिँड्छौ, हिँड्यो भन्छौ, तर तिमी परमेश्वर पिताको महिमा गर्न हिँड्न लायकका छौ छैनौ त्यो म जान्दछु, त्यो छुट्याउनेवाला म छु। र त मैले तिमीहरूलाई भनेको छु, तिमी ए अधर्म काम गर्नेहरू हो, मबाट टाढा भइजाऊ। मेरो नजिक पर्न तिमीलाई आवश्यकता पनि छैन, मेरो महिमा गर्न आवश्यकता पनि छैन, किनकि तिम्रो सोच तिम्रो विचार मभन्दा अलग छ। तिम्रो सोच तिम्रो विचारले अलग गरेर हिँडेका छौ। र त मैले तिमीलाई भन्दछु, फल कस्तो छ त्यो रुखबाट चिनिन्छ। यदि अङ्गुरको फल छ भने, अङ्गुरको बुटो छ भने, अङ्गुरको त्यो खाएपछि थाहा हुन्छ कि यो अङ्गुरको बुटो हो, होइन? त्यो बुटाबाट चिनिनका लागि यदि सर्पलाई दुध खुवाउनुहोस् त्यसले विषै उकाल्छ, गाई भैँसीलाई घाँस खुवाउनुहोस् तर त्यसले दुधै दिन्छ। किन त? उसको गुण के हो? दुध दिने हो। उसको गुण के हो? विषै दिने हो। त हामी कस्तो हुनुपर्छ त्यो सर्वशक्तिमान परमेश्वर पिता जान्नुहुन्छ र आफ्नो देखाएको बाटोमा हिँड्ने हरेकलाई भन्नुहुन्छ, म तिमीलाई मेरो राज्यको बाटोमा, मेरो सङ्घर्षको बाटोमा तिमीलाई म डोर्याउने छु र हरेक समस्या कष्टबाट म बाहिर निकाल्नेछु। म त्यहाँ छोड्ने छैन, तिमीलाई त्यो कष्ट अप्ठ्यारा बाटोबाट म बाहिर निकाल्नेछु। अहिले ममा समस्या आयो, ममा कष्ट आएको छ, ममा यतिसम्म भएको छ, मैले मागेको कुरा केही पाएको छैन, मैले मागेका कुरा पनि पाउँदिनँ, मैले मागेर परमेश्वर पिताले मलाई भरोसा नि गर्नु भएन, मैले कति भरोसा गरेको छु, त्यो नै गलत हो। पिता मलाई चाहिँदैन, केही पनि चाहिँदैन, मलाई मसँग जिन्दगीभरि साथ दिनुभएको छ, मलाई जिन्दगीभरि दिनुभएको यो श्रीमती श्रीमान छ भने पनि यो पनि चाहिएन पिता, म तपाईँ भए हुन्छ। तब त तपाईँलाई के हुनेछ त? त्यति बेला नै परमेश्वर पिताले उठाउनु हुनेछ। अयुबलाई के भएको थियो त? एउटा दाना, तिलको दाना भनेको कत्रो हुन्छ र समथिङ यति सानो हुन्छ कि रायोको दाना अब यति सानो हुन्छ, त्यति मात्र राख्ने ठाउँ पनि नभइकन उसलाई के भएको थियो त? खटिरा आएको थियो शरीरमा। जब त्यो खटिरा आउँदाखेरि त्यो खटिराले उसलाई छटपट्याउँदाखेरि, उसलाई ऊ अप्ठ्यारोमा पर्दाखेरि उसलाई भने कि तिमी यतिसम्म अप्ठ्यारामा छौ, यतिसम्म कष्टमा छौ भनेर तिमीलाई सहारा दिने म छु नि भनेर उहाँको श्रीमतीले भन्नुभयो। उहाँको श्रीमतीमा दुष्टवाला आत्माले भन्यो कि अब तेरा परमेश्वर परमेश्वर भनेर बस्छस्, अब त तेरा परमेश्वरलाई पनि श्राप गर, गाली गर र त पनि मर, अब तँसँग म छैन भनेर जब त्यो समयमा भन्ने समयमा नै अयुबले के भन्नुभयो त? ए तिमी कस्ती महिला हौ त नि, तिमी कस्तो खालकी स्त्री हौ, जब दुःख पर्दाखेरि सुख मात्र ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने। दुःख परेको भनेको त मेरो लागि हो नि, त्यो समयमा नै म दह्रो हुन सक्नुपर्छ र त मैले फेरि भोलि उठ्न सक्छु नि। जब त्यति मात्र भनेको कुरा परमेश्वर पिताले सुन्नुभयो र सुनेपछि भन्नुभयो कि त्यहाँ पनि दुष्टको चाल थियो नि। दुष्टले भनेको थियो तेरो यति भक्त छ, यति भक्त छ, उसले त मैले भनेपछि केही जे भन्यो त्यही मान्छ भनेर भन्नुभएको थियो परमेश्वर पिताले। दुष्टले भन्यो कि कहाँ त्यस्तो हुन्छ, त्यस्तो गर्नेवाला भएदेखि त ल एकचोटि त्यसलाई कष्ट मात्रै दिएर देख, एकचोटि त्यसले मागेको भन्दा अरू चिज दे र हेर तँलाई त्यसले चाहिँ यदि अयुबले तँलाई सधैँ परमेश्वर पिता भनेछ भनेदेखि त अनि त्यति बेला भन्लास् भन्दाखेरि दुष्टले चाल चलेको थियो, ऊमाथि भरोसा गरेको चिजलाई भरोसालाई माइनस गर्न खोजेको थियो र त्यो माइनस गर्ने समयमा यसले त यसो भन्यो, ठिकै छ नि त, एकचोटि यसलाई यस्तो गरेर देखाइदिन्छु। तब के भयो त? घरमा आफ्नो छोरी मरी। जब छोरी मरिसकेपछि, छोराहरू मरिसकेपछि त्यसपछि अनि कष्टै कष्ट कष्टै कष्ट आउँदाखेरि जति थिए भएका सबै नाश भइसके र जिरोमा आएर अब त पनि मर भनेर आफ्नो श्रीमतीले पनि छोडिसकेपछि त्यो समयमासम्म पनि उसले कहिल्यै मुखबाट इन्कार गरेन। पिता मलाई किन यस्तो कष्ट दिनुभएको, किन मलाई यति दुःख दिनुभएको, कि मैलाई भेट्नुभयो मलाई दुःख दिनका लागि? नेभर भन्नु भएन। पिता तपाईँले दिएको हो, म त्यो सबै ग्रहण गर्छु, तपाईँले दिनुभएको तपाईँले लानुहुन्छ भने मेरो के थियो र? मेरो त केही पनि छैन, मेरो त केही पनि होइन। जब त्यो मन बनाउनु भयो त्यसपछि गर्दै गर्दै जाँदा लास्टमा अब त मार्ने चाल थियो दुष्टको त, मारेर त्यसलाई जिरै बनाएर त्यसको सर्वनाशै बनाउने समय थियो। त्यही समयमा उसको श्रीमतीबाट बोल्यो कि अब तेरा परमेश्वरलाई श्राप गर र त पनि मर, अब त बचाउन पनि सक्दैन, बचाउनेवाला पनि कोही छैन, त्यसो हुँदा त अब मर्ने नै होस्, तेरा परमेश्वरलाई श्राप अनि मर भन्दा त्यति बेला नै परमेश्वर पिताको मन कोमा थियो त? अयुबमा थियो। र अयुबले कहिल्यै पनि कमी कमजोरी गरेनन्, कहिल्यै पनि मनलाई तल ल्याएनन् र भन्नुभयो, तिमी यस्तो स्त्री हुन्थ्यौ भने त मैले त पत्याएको थिइनँ, तर पनि तिमीमा त्यो दोस्रावाला आत्माले बोलेको छ, मलाई कुनै फरक पर्दैन, जाऊ तिमी पनि जाऊ, तर म दुःख सुख मात्र ग्रहण गर्ने होइन, दुःख पनि ग्रहण गर्छु र म परमेश्वर पिताको सन्तान हुँ भनेर भन्ने कहलाउने योग्यको बन्छु भन्दाखेरि तब त्यो समयमा पनि दुष्टले फेरि लगेर कुरा लगाउन लाग्यो, तैँले यति गर्दाखेरि पनि अझै त्यसले यसो भनेको छ, अब त्यसलाई यसो भन्ने भन् र त्यो मर्छ, तँलाई इन्कार गर्छ भन्ने समयमा परमेश्वर पिताले उसको चाल बुझिसक्नुभयो र भन्नुभयो कि अयुब, आजबाट तिम्रो 4 गुणा बढी हुनेछ, तिमीले मागेका कुराबाट 4 गुणा मैले बढाएर दिनेछु, आजबाट तिम्रा 80,000 गोरु छन् भनेदेखि 4 गुणा बढी हुनेछन् र तिम्रा 40 लाख तिम्रा भेडा हुनेछ। तब त्यसै समयबाट परमेश्वर पिताले भन्नुभयो कि मेरो सन्तान कस्तो रहेछ आज गरेर देखाइ। अयुबले त्यस्तै मन बनाउनु पर्छ। हरेक समस्या आउँछ, भिजा लाग्दैन, नलागोस्, भोलि 5 वर्षको भिजा लागेर तपाईँलाई यहाँ will चेयरमा हिँड्न पर्ने अवस्था हाम्रो आयो भने के काम लाग्यो? त्यो भिजा काम छ? छैन नि। पिता तपाईँले बस्ने योग्यको छ, तपाईँको जुन दिनसम्म योजना छ त्यो दिनसम्म कसैले केही गर्न सक्दैन। म स्वयं खडा छु यहाँ, होइन? हिजोको दिनमा भिजा घर जाने भनेर आजबाट तँलाई भिजा दिन सक्दैनौ, त घर जा, यो भिजाभित्र घर जा भनेर भनेको मान्छे टिकट काटेर फलान दिनको फ्लाइट छ भनेर टिकट धरी ओके गरेको मान्छे 25% रिटर्न भएको थियो, अरू सबै काटेको हो, त्यति गरेर टिकट धरी काटेर बसेको मान्छे अहिले परमेश्वर पिताले ए महिमा गर्ने घरदेखि लिएर हरेक चिज दिएर राख्नु भएको छ। जापानमा सेन्सरबाट एक पाइला हिँड्ने भने समाज छ, 1.5 वर्षसम्म बिना लाइसेन्सको गाडी चलाएर हिँड्ने। त इच्छा कसको थियो त? परमेश्वर पिताको थियो। यदि म भो जान्न भो, म यहाँ लुकेर भए पनि बस्छु भनेका भएदेखि त मेरो त सबै चिज बिग्रिन्थ्यो नि। म बरु जान्न नि, खान पनि जान्न, म बरु अन्त्य गएर लुकेर काम गर्छु भनेको भए त लुकेर काम गर्ने उपाय पनि कति थिए, कतिजना गइ पनि सके। अहिले पनि मसँगै आएका साथीहरू कति लुकेर बसेका काम गरेर, तर म बस्दिनँ। पिता तपाईँले जुन दिनसम्म तपाईँको योजना छ तपाईँ राख्नुहोस्, छैन भने मलाई पठाउनुहोस्, जहाँ तपाईँ जान्छु, जहाँ म जान्छु त्यहाँ गएर तपाईँको महिमा गरेर बस्छु। हिजोको दिनमा जे गल्ती थिए, हिजोको दिनमा गरेको गल्तीलाई सब चिज तपाईँले माफ गरिसक्नुभयो, नयाँ गरी जन्म दिनुभएको छ पिता, अब तपाईँको काम गरेर हिँड्छु। 2 दिन बाँचेछु भने नि त्यो 2 दिन तपाईँकोमा काम गरेर हिँड्छु। जब मैले त्यो मन बनाएँ नि, त्यताको सब क्यान्सल भएर एकैचोटि 6 महिना 6 महिना 6 महिनाको भिजा दियो। त्यसपछि त मलाई त अहिले त कति भयो, 3 वर्ष त मेरो, 2 वर्ष त मेरो त्यसपछि अफ भयो। त अहिले अब परमेश्वर पिताले आशिष यसरी दिनुभयो, यसरी गराउनु भएको छ र अहिले अब बिजनेस भिसा पनि एप्लाई गरेको छु, त नहुने छैन, अवश्य छ। त मानिसको लागि असम्भव, परमेश्वर पिताको लागि सम्भव। त प्र्याक्टिकल गरेर देखाउनु भएको छ। म भनेको छु मलाई आउनै पर्छ भनेको मैले त्यो भिजा नि छैन कि पिता, मलाई त्यो भिजै चाहिएको छैन। इच्छा छ भने गरिदिनुहोस्, छैन भने पनि कुनै फरक पर्दैन। जुन दिनसम्म तपाईँको इच्छा हुन्छ त्यो दिनसम्म म यहाँ बस्छु। तपाईँको इच्छा बिना मैले बसेर यहाँ चाहेर पनि भन्न सक्दिनँ। केही सिप लागेन भने भूकम्पले भत्काएर भए पनि म फर्केर घरै जानुपर्छ। म घर त आज यहाँ त जान्न भनेर भनौँला, म जापानै बसौँला भनौँला, यहीँ बसौँला, भोलि त्यहाँबाट नेपालबाट पनि जाने ठाउँ त माथि हो। के त्यो समय पनि म रोकेर सक्छु र? म जान्न भनेर सक्छु र? त्यस्तै यहाँबाट जानका लागि कसैले रोकेर रोकिन्न, उसको इच्छा भयो भनेदेखि हुन्छ। त्यस्तै हाम्रो जहाँ संसारबाट उठ्नको लागि पनि उसको इच्छा भयो भने हामी उठ्छौँ। तब त्यसका लागि लोभ लालच, मेरो आफन्त, मलाई यी चिजबाट जब हामी बाहिर निस्किन्छौँ नि, तब त परमेश्वर पिताले भन्नुभएको छ, तिम्रा खुसीका लागि त म पत्ता नै कसलाई खडा गर्छु, हरेक जो कोही पठाउन सक्छु म। तिमीलाई खुसीका लागि मैले पठाएको छु, हरेक चिज तिम्रा लागि हो, तर तिमीले त्यसको गलत युज नगर। तिमीले गरेको युज सही होस् र तिम्रा लागि हरेक चिज खडा गरेको छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले आज खडा गरेर देखाउनु भएको छ।
समस्यामा होइन, अप्ठ्यारामा होइन, अप्ठ्यारामा परेकालाई निकाल भनेर पठाउनु भएको छ, होइन? हिजोको दिनमा अप्ठ्यारामा थियौँ त ती हामी निस्क्यौँ भनेदेखि अब अप्ठ्यारामा परेकालाई निकाल भन्नुभएको छ। भिजा कुनै ठुलो कुरो होइन, रहने कहिलेसम्म त्यो ठुलो कुरो होइन। त्यसैले गर्दा हामीले कुनै चिजको चिन्ता लिने होइन। धन सम्पत्ति पुगेन, पैसा पुगेन, यो चिज पुगेन, यस्तो चिज पुगेन, नेभर, हामीलाई केही चाहिएको छैन। पिता जुन दिनसम्म रहन्छु हाँसी खुसी रहन पाऊँ, सबले छोडेर जाउन्, कसैलाई कसैको चाहिँदैन, पिता म तपाईँको काम गर्दै। जब जुन दिन त्यो मन बनाइन्छ त्यो दिनबाट नै परमेश्वर पिताले उठाउनु भयो र त भन्नुभएको छ, आज उठाएर पनि देखाउनु भएको छ। हिजो त कोठा खोज्दा नपाएर अर्काले खोजिदिएको कोठामा बस्नु पर्थ्यो, त आज परमेश्वर पिताले आफैलाई घर बनाएर यतिसम्म गर्न सक्ने योग्यको बनाउनु भएको छ। हलाल फुड खोल्छु भनेर मैले तल प्लानिङ गरेको थिएँ, पछि हलाल फुड खोल्ने बित्तिकै त मैले मादल बजाउन नि पाउँदिनँ, केही हल्ला गर्न पनि पाउँदिनँ। महिमा गर्ने बेला त मादल बजाउनु पर्यो, हल्ला गर्नु पर्यो। तब त्यो समयमा त म के गर्ने, दिमाग मैले चलाइनँ के, चलाउनेवाला ईश्वर हुनुहुन्थ्यो। होइन यहाँ त हलाल फुड खोल्नुपर्छ, होइन त्यसलाई राखेर रेस्टुरेन्टै खोल्नुपर्छ। रेस्टुरेन्ट खोलेको ए किनेको जति पैसा उठाएर गइसक्यो, उसले जति किनेको त्यति पैसा राहत दिएको थियो, सरकारबाट आयो राहत, कि यो किनेको भन्दा नि बढी उठाएर यसले गयो। हलाल फुड खोले भए त्यो पनि पाइने थिएन, होइन? त त्यो पछि आउने कुरा म पहिल्यै तयार गर्छु भन्नुभएको छ परमेश्वर पिताले, गरेर देखाउनु भएको छ। मैले प्र्याक्टिकल गर्न पाएँ भनेदेखि अब के म छोड्छु र परमेश्वर पितालाई? अब के म परमेश्वर पिता बिना म अलग रहेर म अरू सांसारिक मानिसका जे गरेर अरू मान्छेलाई खुसी पार्छु, म अरूको खुसी खोज्दै हिँड्छु भनेर सक्छु र? कदापि सक्दिनँ। खुसी त पत्ता नै कसद्वारा दिनुहुन्छ, पत्ता नै कसलाई पठाइदिनुहुन्छ, उहाँको इच्छा हुन्छ। म तिम्रो लागि फलानालाई तयार गरेर पठाएको छु, तिमी त्यहाँ खुसी छौ, त्यहाँ खुसी भएर बस, पत्ता नै कसलाई पठाउनुहुन्छ। त हामी त्यो खुसी खोज्दै हिँड्ने होइन कि खुसी खोज्दै आउनेछ को त, जसलाई आवश्यकता छ, होइन? त एकदमै ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। कसैले पनि कसैलाई पनि कुनै दिन पनि म कमी भएँ, म कमजोरी भएँ, ममा कमी छ, मैले पाइनँ, होइन, छैन, त्यो चिज कसैमा नआओस्। र त भन्नुभएको छ परमेश्वर पिताले, शक्तिशाली कामहरू गरेर तिमी उठ्नका लागि तिमीले पहिला मन फिराऊ, तिम्रो हृदय तलास गर, र त्यो हृदय तलास गर्यौ भने तिम्रो समस्या मसीहमा हट्नेछ। हट्ने मात्र छैन, म हटाउनेवाला म छु भन्नुभएको छ। र आज सचमुच उठाएर देखाउनु भएको छ। पीडामा रहेका हरेकलाई उठाउँछु भन्नुभएको छ, उठाएर पनि देखाउनु भएको छ। हिजोको दिनमा मुखमा कपडा कोचेर रोएर बसेका दिनलाई आज हाँसी खुसी दिनुभएको छ। यहाँभन्दा के छ त? स्वर्ग त यही हो रहेछ त। हिजोको दिनमा त बाँच्नका लागि मरी मरी बाँचेका थियौँ भने आज त मर्न चाहेर पनि बाँचेका छौँ हाँसेर, होइन? त्यसैले कसैले पनि कुनै चिजमा पनि मैले मागेको पुगेन, मेरा छोराछोरीलाई यस्तो भयो, मेरो शरीर रोगी भयो, म अप्ठ्यारामा परेँ, म कष्टमा परेँ, नेभर कसैले नभन्नु होला, कसैले त्यो मन नबनाउनु होला। र जो अमेरिकामा हुनुहुन्छ, कल्पना म्याडम हुनुहुन्छ, एकदमै हजुरले एकदमै उत्साहित हुनुहोला। तपाईँ कहिल्यै पनि त्यो मन कमजोरी नल्याउनु होला। यदि तपाईँले त्यो सोचमा त्यो कमजोरीमा ल्याउनुहुन्छ भने तपाईँ आफूलाई हानि हुनेछ, अरू चिजका लागि होइन, अरूलाई होइन। र आजबाट त्यो मन बनाउनु, मसँग केही पनि छैन, कुनै चिजको नि आवश्यकता गर्दैन, मलाई मेरा छोराछोरीले पनि छोडेर जाउन्, मलाई कुनै फरक पर्दैन, मेरो हस्बेन्डले पनि छोडेर जाउन्, केही फरक पर्दैन। जब त्यो मन बनाउनुहोस्, त्यसपछि तपाईँलाई त्यो खुसी अझ खुसी थप्नुहुन्छ, खुसी थप्नेवाला परमेश्वर पिता स्वयं हुनुहुन्छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता यति नै बोल्न चाहनुभयो। त समय भए फेरि यिनै शिक्षाहरूलाई निरन्तरता रहौँला। त एकदमै ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र दानको।